Hello guys, welcome to our channel Nepal online स्कुलमा तपाईँहरूलाई आज फेरि पनि स्वागत छ है। अब आज चाहिँ हामी क्लास 8 को हैन साइन्स बुकको चाहिँ यो इन्भाइरोमेन्टल डिग्रेडेसन एन्ड it's कन्जर्भेसनको बारेमा चाहिँ हामी कुरा गर्न गइरहेका छौँ है। अब यो भिडियोबाट चाहिँ हामीले के के को बारेमा थाहा पाउन सक्छौँ भन्दा एउटा इन्भाइरोमेन्ट पोल्युसनको बारेमा हैन, अनि यसको इम्प्याक्टको बारेमा चाहिँ थोरै म यसको बारेमा एक्सप्लेन गर्नेछु हैन। अनि त्यसै गरी हाम्रो ग्रिन हाउस इफेक्टको कुराहरू आउँछ हैन, इफेक्ट्स अफ ग्लोबल वार्मिङहरूको कुरा आउँछ। अनि त्यसपछि हामीले लोकल लेभलमा चाहिँ के इफोर्ट लगायो भने चाहिँ यस्तो हामीले क्लाइमेट चेन्जहरूको मिनिमाइज गर्न सक्छौँ, यसको असरहरूलाई घटाउन कसरी सक्छौँ भन्ने कुरा हामी थोरै डिस्कस गर्छौँ हैन। त्यसै गरी हामीले चाहिँ यसको मेन अहिलेको समस्या जुन छ नि एसिड रेनहरूको, त्यसको म्यानेजमेन्ट इफेक्ट्सहरूको बारेमा, कजहरूको बारेमा पनि हामीले कुरा गर्नेछौँ है। अनि यसको कन्ट्रोल मेजरहरूको पनि हामी थोरै कुराहरू गर्नेछौँ र सँगसँगै के हुन्छ भने यसको डिजास्टरको र इन्ट्रोडक्सनको कुरा गर्छौँ, डिजास्टरको र त्यसको कजेसहरूको बारेमा नि हामी कुरा गर्नेछौँ है। अनि हामी कुरा गर्नेछौँ अर्को भनेको इन्टरनेसनल अर्गनाइजेसनहरूको, जसले चाहिँ कन्जर्भेसन, इन्भाइरोमेन्टल कन्जर्भेसनमा चाहिँ के के खालको रोलहरू चाहिँ प्ले गरिरहेको छ, के के कुराको प्रोग्रामहरू चाहिँ लन्च गरिरहेको छ, सो that हाम्रो इन्भाइरोमेन्टमा चाहिँ हैन क्वालिटी चाहिँ झल्कियोस् हैन, त्यसको एफेक्ट चाहिँ नहोस् भन्ने कुराहरू चाहिँ हामी डिस्कस गर्दै जानेछौँ है। र अब सुरु गरिहालौँ यो लेसन 23। सरी है, अलिकति ह्यान्डराइटिङ चाहिँ अलिकति र फोहोर हुनसक्छ है, त्यसको लागि चाहिँ सरी। अब यसको च्याप्टरको नाम रहेको छ, अघि मैले भनिहालेँ, इन्भाइरोमेन्टल डिग्रेडेसन र यसको कन्जर्भेसनहरूको हामी कुरा गरौँ है। र अब हामी चाहिँ इन्भाइरोमेन्टसँग एकदम फ्यामिलियर छौँ होइन, हाम्रो लाइफ चाहिँ अब इन्भाइरोमेन्ट चाहिँ एकदम डे टु डे चाहिँ एकदम हामी चाहिँ फ्यामिलियर छौँ यसको बारेमा है। हामी सर्भाइभ नै यही इन्भाइरोमेन्टमा गर्छौँ होइन। अब इन्भाइरोमेन्टमा के हुन्छ, लिभिङ नन लिभिङ दुइटै खालको एलिमेन्ट्सहरू चाहिँ आएका हुन्छन् है। जस्तै कि इन्भाइरोमेन्टको नन लिभिङको कुरा गर्ने हो भने एयर, वाटर, सोइलहरूलाई चाहिँ नन लिभिङ इलिमेन्ट्समा राखिएको छ भने चाहिँ अरू जस्तै कि प्लान्ट एनिमल्सहरू चाहिँ लिभिङ इलिमेन्ट्समा चाहिँ राखिएको छ है। र हामीलाई हेल्दी हुनको लागि चाहिँ हाम्रो इन्भाइरोमेन्ट अलिकति क्लिन र हाइजेनिक चाहिँ बनाएर राख्नुपर्छ है। र हाम्रो चाहिँ धेरै खालको क्रुसियल रोल चाहिँ एकदम प्ले गर्नुपर्ने हुन्छ है हाम्रो इन्भाइरोमेन्ट हेल्दी गर्नको लागि। र हामी कुरा गरौँ, अब हामी थोरै कुरा गरौँ इफेक्ट्सको कुरा गरौँ, ह्युमन एक्टिभिटिजमा चाहिँ के के असर पर्छ, effects on human activities on the environment. हाम्रो अब इन्भाइरोमेन्ट के छ भन्दाखेरि अब हामीले त के गर्छौँ, डिफ्रेन्ट काइन्ड अफ एक्टिभिटिजहरू चाहिँ हाम्रो इन्भाइरोमेन्टमा गर्छौँ होइन, सर्भाइभको लागि होइन। अब यदि हामीले त्यो एक्टिभिटिजहरू चाहिँ अलिकति वाइजली गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि यसको नेगेटिभ इम्प्याक्ट चाहिँ हामीले घटाउन सक्छौँ है। तर हामीले चाहिँ त्यो गरिरहेको छैनौँ, हामी त्यति एटेन्सन भएका चाहिँ छैनौँ है। हामीले चाहिँ त्यसको इन्भाइरोमेन्टलाई चाहिँ ब्यालेन्स गर्ने काम चाहिँ हामीले गर्न सकिरहेको चाहिँ छैनौँ है। जस्तै कि इन्डस्ट्रियलाइजेसनहरू, अर्बनाइजेसनहरू होइन, अनि पेस्टिसाइड्सको र इन्सेक्टिसाइड्सहरूको युज पनि हामीले राम्रोसँग गरेका छैनौँ होइन। अनि डेभलपमेन्ट स्ट्रक्चरहरूलाई कन्स्ट्रक्सनको जुन भएको छ नि डेभलपमेन्ट स्ट्रक्चरहरू, त्यो पनि वाइजली भएको छैन। यदि त्यो सबै कुराहरूलाई चाहिँ राम्रोसँग म्यानेज गर्ने हो भने चाहिँ हाम्रो चाहिँ इन्भाइरोमेन्टमा चाहिँ नेगेटिभ असरहरू चाहिँ रहँदैन है। र हामी अब कुरा गरौँ इन्भाइरोमेन्टल डिग्रेडेसन भनेको चाहिँ के हो है। इन्भाइरोमेन्ट डिग्रेडेसन भनेको चाहिँ के हो भन्दाखेरि क्वालिटी चाहिँ घट्दै जानु हो इन्भाइरोमेन्टको है। The process of decreasing the quality of environmental इलिमेन्ट्सले नै चाहिँ हामी इन्भाइरोमेन्टल डिग्रेडेसन भनेर चाहिँ डिफाइन गर्न सक्छौँ है। यो इन्भाइरोमेन्टल डिग्रेडेसनको लागि चाहिँ मेन कज भनेको चाहिँ ह्युमन बिङ्स नै हो है। जस्तै कि पोल्युसनहरू कज गर्ने नै हामीले गरिरहेछौँ होइन, त्यसले के भएको छ, ग्रिन हाउस इफेक्टमा असर देखाइरहेको छ, क्लाइमेट चेन्ज भइरहेको छ, एसिड रेनहरू है, त्यस्तो खालको डिफ्रेन्ट डिजास्टरहरू चाहिँ इन्भाइरोमेन्टल डिग्रेडेसनले चाहिँ भइरहेको छ है। अब हामी थोरै कुरा गरौँ इन्भाइरोमेन्टल पोल्युसनको कुरा गरौँ है। इन्भाइरोमेन्टल पोल्युसन भनेको चाहिँ के हो? अब इन्भाइरोमेन्टल पोल्युसन भनेको के हो भन्दाखेरि अनवान्टेड मेटेरियल्सहरू चाहिँ जब मिक्स हुन्छ नि होइन, त्यस्तो इलिमेन्टहरू जब इन्भाइरोमेन्टमा मिक्स हुन्छ नि होइन, जसले चाहिँ ह्युमनहरूलाई चाहिँ अथवा ह्युमन अथवा एनिमलको हेल्थलाई चाहिँ असर गर्छ भने चाहिँ हामी त्यस्तोलाई चाहिँ इन्भाइरोमेन्टल पोल्युसन भनेर भन्दछौँ है। अब जस्तै कि इन्भाइरोमेन्टल पोल्युसन चाहिँ जे पनि हुनसक्छ, जस्तै कि एयर पोल्युसन, वाटर पोल्युसनहरू होइन, सोइल पोल्युसन, साउन्ड पोल्युसन होइन, जति पनि अनवान्टेड मेटेरियल्स छ नि जसले चाहिँ क्वालिटी, इन्भाइरोमेन्टको क्वालिटीलाई चाहिँ घटाउँछ, डिग्रेड गर्छ भने चाहिँ हामी त्यसलाई के भन्ने भयो, पोल्युटेन्ट्स अथवा इन्भाइरोमेन्टल पोल्युसन भनेर भनिने भयो है। र यसको डिफिनेसन कसरी लेख्न सक्छौँ भन्दाखेरि the process of mixing unwanted materials, केसँग mix हुन्छ भन्दाखेरि इलिमेन्टसँग मिक्स हुन्छ, जस्तै कि एयर, एउटा एयर, वाटर्स होइन, यस्तोहरू चाहिँ एउटा मिक्स हुन्छ इन्भाइरोमेन्टको एलिमेन्ट्समा भने हामी त्यसलाई इन्भाइरोमेन्टल पोल्युसन भन्छौँ है, which are harmful. अब के हुन्छ यसले भन्दाखेरि हार्मफुल हुन्छ, हाम्रो स्वास्थ्यमा चाहिँ यसले असर पार्छ, जस्तोलाई चाहिँ हामी के भनौँ इन्भाइरोमेन्ट पोल्युसन भनेर, इन्भाइरोमेन्ट पोल्युसन भनेर भन्न सक्ने भयौँ है। ल, यहाँ मेरो थोरै स्पेलिङ मिस्टेक भएछ क्या है। अब कुरा गरौँ एयर पोल्युसनको बारेमा। अब एयर त एउटा एकदमै इसेन्सियल हो रेस्पिरेसनको लागि होइन। अब पोल्युसन जस्तै कि डस्ट पार्टिकलहरू, केमिकल्सहरू होइन, फाइबर्सहरू, अस्ति ब्याड स्मोक स्मेल जस्तै कि स्मोकहरू जब मिसिन्छ नि हावामा, त्यसपछि के हुन्छ, एयरको क्वालिटी घट्छ हो, त्यसैलाई नै चाहिँ हामी एयर पोल्युसन भनेर भन्छौँ है। अब पोल्युटेड एयर हामीले ब्रिथ गऱ्यो भने के हुन्छ, अब जस्तै कि रेस्पिरेसनको समस्याहरू चाहिँ हामीलाई चाहिँ आउने गर्दछ है। अनि सरी, जस्तै कि many gases like carbon dioxide, sulphur dioxide होइन, अनि त्यसपछि हार्मफुल केमिकल्सहरू जब इमिट हुन्छ नि भेहिकल्सबाट निक्लिएको, अब इन्डस्ट्रीबाट निक्लिएको, अब जब हाम्रो लङ्समा पुग्छ त्यसले त हाम्रो लङ्सको समस्या, लङ्स क्यान्सरदेखि लिएर श्वास प्रश्वासमादेखि लिएर धेरै तरिकामा चाहिँ समस्याहरू ल्याउँछ है। र मेन कज चाहिँ, मेन सोर्स अफ एयर पोल्युसनहरू चाहिँ डस्ट नै हो है, केमिकल, हार्मफुल केमिकल्सहरू, डस्टहरू होइन, अनि कार्बन डाइअक्साइडहरू, सल्फर डाइअक्साइडहरू चाहिँ मेन सोर्स हो एयर पोल्युसनको है। अब यसले के के कज गर्छ भन्दाखेरि चाहिँ, अब कजेस अफ एयर पोल्युसन के के हो भन्दाखेरि चाहिँ the smoke and dust emitted by vehicles causes air pollution है, यसको एउटा कज हो। अब अर्को भनेको the dust particle निकाल्छ नि, जस्तै कि भोल्क्यानो इरुप्सनमा हो, त्यस्तोले पनि एयर पोल्युसन चाहिँ कज गर्छ है। अब अर्को रहेको छ डस्ट, स्मोक र हार्मफुल केमिकल्स चाहिँ डिफ्रेन्ट इन्डस्ट्रिजहरूले निकाल्छ, त्यसले पनि एयर पोल्युसन हुन्छ। डिफोरेस्टेसनहरू पनि एयर पोल्युसनकै कज हो, जसले चाहिँ कार्बन डाइअक्साइड चाहिँ इन्क्रिज गर्छ होइन प्लानेटमा होइन। अनि अर्को रहेको छ यो एक्सक्रिसन र डेड बडिज छ नि, हो त्यसले के हुन्छ, ब्याड अर्डर आउँछ क्या, हो त्यसले पनि एयर पोल्युसन चाहिँ गर्छ। अर्को भनेको इम्प्रपर म्यानेजमेन्ट अफ गार्बेजेसहरू होइन, यो चाहिँ स्पेसली सिटिज एरियाहरूमा चाहिँ हामीले देख्न सक्छौँ, त्यसले चाहिँ एयर पोल्युसन ल्याउँछ। जस्तै कि बायोफ्युलहरू, फोसिल फ्युलहरू है, अनि जस्तै कि जङ्गलको आगजनीहरूले पनि एयर पोल्युसन निकाल्छ है। हो यस्तो explosion of different types of bombs, जब हामीले बम्बिङ बार्डिङहरू हुन्छ नि, त्यसले पनि एयर पोल्युसन ल्याउँछ हो। यिनीहरू चाहिँ कजेस हो एयर पोल्युसनको है। अब हामी कुरा गरौँ इफेक्ट्स अफ एयर पोल्युसन, के के हुन्छ यसको इफेक्ट्स भन्दाखेरि अर्ग्यानिजम र इन्भाइरोमेन्टमा चाहिँ यसको के के इफेक्ट आउँछ भन्दाखेरि मेन भनेको चाहिँ यसले डिजिजेस ल्याउँछ, मेनली रेस्पिरेटरी सिस्टममा र नर्भस सिस्टमको चाहिँ मेन कज हो, रोग निम्ताउने चाहिँ यो एयर पोल्युसन चाहिँ मेन कज हो है। अब मैले प्रिभियस भिडियोजहरूमा नि भनेको छु, म्याक्सिमम् मान्छेहरू चाहिँ हाम्रो एयर पोल्युसनले गर्दाखेरि नै यो जस्तै कि एचआइभी जस्तो भाइरसबाट भन्दा पनि धेरै चाहिँ एयर पोल्युसनको कारणले चाहिँ मर्ने भयो, इयरली चाहिँ मर्ने त्यस्तो केसमा रहेर मान्छेहरूको डेथ भइरहेको रेट चाहिँ हाई छ है। अब यसले चाहिँ के गर्छ भन्दाखेरि अर्को नेगेटिभ इफेक्ट्स पनि ल्याउँछ, जस्तै कि प्लान्ट ग्रोथहरूमा होइन, अनि अर्को भनेको भेजिटेसनहरूमा पनि, जस्तै कि यो फुड क्रप्सहरू हुन्छ नि, हो त्यस्तोमा पनि त्यसको क्वालिटी सँगसँगै चाहिँ त्यसको क्वालिटीमा को इम्प्रुभमेन्टमा पनि अलिकति नेगेटिभ असर लिएर आइरहेको हुन्छ। अब यसले फिजिकल स्ट्रक्चरहरूमा पनि असर गर्छ है, जस्तै कि कल्चरल हेरिटेजहरूमा होइन, मोनुमेन्ट्सहरूमा र पनि यसको असर हुन्छ। अर्को भनेको वाटर साइकलमा इम्ब्यालेन्स ल्याउने हो र ग्लोबल वार्मिङ चाहिँ यसको अझ मेजर इस्यु हो र एसिड रेन आउँछ। ग्लोबल वार्मिङ भयो भने के हुन्छ, एसिड रेन हुन सक्ने चान्सेस हुन्छ है। अब यसको अर्को मुख्य समस्या भनेको ओजन लेयर डिक्लेरेसन के अरे सरी डिप्लेसन पनि हो, ओजन लेयर चाहिँ घट्दै जानु है। जस्तै कि स्मोकहरू फर्म भएको हुन्छ नि है, कसरी भन्दाखेरि कम्बिनेसन अफ स्मोकले गर्दाखेरि, जस्तै कि इन्डस्ट्रीहरूले निकालेको स्मोकले गर्दा चाहिँ स्मोकहरू फर्म हुन्छ है। अब त्यसले के भन्छ, यसले चाहिँ ट्रान्सपेरेन्सी एयरको चाहिँ घटाउँछ है, त्यो फगहरूले चाहिँ ट्रान्सपेरेन्सीहरू चाहिँ घटाउँछ होइन। अब यसले अर्को के पनि असर गर्छ भन्दाखेरि भिजिबिलिटीमा पनि असर ल्याउँछ है। अनि त्यसले के गर्छ, हाम्रो हेल्थलाई नेगेटिभिटी असर पार्दै जान्छ, नकारात्मक असरहरू चाहिँ पार्दै जान्छ है। अब कतिसम्म इस्टिमेट गरिएको छ भन्दाखेरि चाहिँ लगभग लगभग 55 बिलियन टन्स अफ फोसिल इनर्जीहरू, मिनरल्सहरू अथवा बायोमासहरू चाहिँ हरेक वर्ष चाहिँ हाम्रो अर्थबाट चाहिँ एक्सट्र्याक्ट निकालिँदै गइएको छ है। त्यो भनेको राम्रो कुरा होइन, यो वाइजली प्रयोग गरिएको मानिँदैन है। अब अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ अब आइसहरू हुन्छ नि, हो माउन्टेनको पोलार रिजनहरूको आइसहरू चाहिँ पग्लिँदै जान्छ। त्यसले के गर्छ, सरी है डिस्टर्बेन्सको लागि प्लेन। ल अब के हुन्छ, यो के हुने भयो, पग्लिँदै जाने भयो। त्यसको इफेक्ट भनेको के हुन्छ, यसको साइड इफेक्ट चाहिँ धेरै हुन्छ होइन। जस्तै कि यो बाढी पहिरोहरू पनि ल्याउँछ धेरै एकैचोटि हिउँहरू पग्लिँदाखेरि होइन। अनि अब अर्को रहेको छ, यसले चाहिँ मेन के क्वालिटी चाहिँ यो रेनको छ नि, रेनको र स्नोफलको क्वालिटिज पनि घटाउँदै लान्छ है। यो चाहिँ एयर पोल्युसनको मेन इफेक्ट्सहरू हो है। अब अर्को हामी कुरा गरौँ सेकेन्ड इम्पोर्टेन्ट टपिकमा रहेर, अर्को भनेको वाटर पोल्युसन। अब वाटर पनि एउटा के हो भन्दाखेरि बेसिक एलिमेन्ट हो हाम्रो लाइफमा होइन। अब यो लाइफ प्रोसेसमा चाहिँ हाम्रो बडी कन्स्ट्रक्सनकोमा चाहिँ वाटरको चाहिँ एकदमै धेरै राम्रो रोल छ है। अब यो त हामीले अब जुनियर लेभलमा नि पढ्दै आएको कुरा हो है। अब जस्तै कि सोर्स अफ वाटर चाहिँ अब दिनदिनै पोल्युट हुँदै गएको छ होइन। किन भन्दाखेरि अब सिटिजहरूले गर्दाखेरि, इन्डस्ट्रियलाइजहरूले गर्दाखेरि चाहिँ वाटरमा मिसिएर होइन, अब पानी चाहिँ अब खोला नालाहरूमा चाहिँ के हुने, एकदम फोहोर हुँदै जाने होइन। त्यसले के हुन्छ, वाटर रिसोर्सेसको क्वालिटी त घटाउँदै लाने हो होइन। अब यस्तो खालको अब यो डिस्पोजलहरू पनि जहाँ पाए त्यहीँ फालिदिँदाखेरि पानीमा त्यो फोहोर मिसिएर पछि खोलामा गएर जान्छ। त्यसले के हुन्छ, हार्मफुल जर्म्सहरू निकाल्छ, केमिकलहरू निकाल्छ होइन। अनि त्यो के हुन्छ, पोल्युटेड हुँदै गएपछि के हुन्छ, हाम्रै ह्युमन हेल्थलाई नै चाहिँ यसले असर गर्छ है। अब यसको पनि हामी कजेसको कुरा गरौँ है। कजेस के हो, अब मेन कजेस के हो भन्दाखेरि कन्टामिनेन्ट ड्रिङ्किङ वाटर अथवा यस्तो भयो भने के हुन्छ, ड्रिङ्किङ वाटरहरूमा चाहिँ कन्टामिनेन्ट हुँदै जाने हो होइन। अनि के हुन्छ अर्को, वेन सिवेजहरू हुन्छ नि, पाइप्सहरू क्या, जुन चाहिँ जस्तै कि सिवेजहरू भनेको जस्तै कि ड्रिङ्किङ वाटरको लागि पठाएको हुन्छ क्या, सिटिजहरूमा ट्रान्सपोर्ट गरेको हुन्छ। त्यसले के गर्छ, अब असर पार्ने हो। त्यो चाहिँ एउटा मेन सोर्स हो, कज हो वाटर पोल्युसनको है। By the contamination of drinking water with the sewage, with the pipes for the transportation of drinking water and disposal of sewage are drawn together in the cities. त्यो चाहिँ एकै ठाउँमा राखिएको छ क्या, ढल र तपाईँको ड्रिङ्किङ वाटर चाहिँ सँगै राख्नाले चाहिँ यो वाटर पोल्युसन पनि भएको है। अब जस्तै कि हामीले क्लोथहरू अब चाहिँ खोलामा धुने होइन, नुहाउने ओर्ने गर्ने होइन, भाँडाहरू माझ्ने, यस्तो चाहिँ हामीले सोर्स अफ वाटरमा अथवा source of water like forest के अरे रिभरहरूमा होइन, यस्तो गऱ्यो भने पनि हाम्रो चाहिँ वाटर पोल्युसन हुँदै जान्छ होइन। अब जस्तै कि फ्लडहरू, अर्थक्विकहरू आयो भने, सुनामीहरू आयो भने, ल्यान्डस्लाइडहरू आयो भने पनि वाटर पोल्युटेड हुने गर्छ। यो चाहिँ नेचुरल प्रोसेस भयो वाटर पोल्युसनको होइन। अब यसलाई चाहिँ हामी त्यति अब कन्ट्रोल गर्न सक्दैनौँ, तर कोही इफेक्टिभ मेजर त्यसलाई घटाउन भने सक्छौँ है। अब जस्तै कि वाटर वेस्टहरू हुन्छ नि, अथवा त्यो जसमा चाहिँ हार्मफुल केमिकल्सहरू हुन्छ, जस्तै कि डिफ्रेन्ट इन्डस्ट्रीहरूबाट निक्लिन्छ, जस्तै कि डिस्टिलर्सहरू, सुगर फ्याक्ट्रिजहरूले, डिस्टिलर्सहरूले चाहिँ यस्तो निकाल्छ हो, त्यो पनि वाटर सोर्समा लगेर चाहिँ मिसाइदियो भने यो पनि वाटर पोल्युसनको एउटा कज हो होइन। अर्को भनेको डिस्पोजिङ गरिदिने क्या सिवेजहरूलाई होइन, डिस्पोजिङ गरिदिने होइन, रिभर्समा लगेर डिस्पोज गरिदिने, उता एउटा कुनै पनि प्युरिफिकेसन नगरिकन सिधै खोलामा डाइरेक्ट मिसाइदिने गऱ्यो भने यसले पनि वाटर पोल्युसनको कज ल्याउने भयो होइन। अर्को भनेको डिस्पोजल गरिदिने डेड बडिजहरूको, जस्तै क्याटलहरूको के हुन्छ भन्दाखेरि मऱ्यो भने लगेर खोलामा फ्यालिदियो भने के हुन्छ, यसले पनि वाटर पोल्युसनको कज ल्याउने भयो है। अर्को भनेको अब ब्याङ्क अफ the रिभरहरूमा, पोन्डहरूमा चाहिँ के गरिदिने भन्दाखेरि टोइलेट बनाइदिने क्या, ओपन टोइलेट जस्तो बनाए जसले नि आइदिने, टोइलेट गरिदिने, गइदिने होइन, दिसा पिसाब गरिदिनाले पनि वाटर पोल्युसन हुन्छ होइन। अर्को भनेको केमिकल फर्टिलाइजरहरू मिक्स गरिदियो भने, इन्सेक्टिसाइड्सहरू मिक्स गरिदियो वाटरमा भने यसको पनि यिनीहरूले पनि कज गर्छ है। यिनीहरू चाहिँ हाम्रो कजेस भयो है। अब हामी कुरा गरौँ इफेक्ट्सको कुरा गरौँ। इफेक्ट्स के हो वाटर पोल्युसनको भनेको पोल्युटेड ड्रिङ्किङ वाटरले के गर्छ भन्दाखेरि डिजिजेसहरू ल्याउँछ, जस्तै कि डायरिया, डिसेन्ट्री, कोलेरा, जन्डिस, टाइफाइडहरू, अनि एज वेल एज जुगा लाग्ने काम जस्तै कि वर्म्सहरू होइन, जुगा लाग्छ हो, त्योले के गर्छ पोल्युटेड वाटर चाहिँ पिउँदाखेरि चाहिँ यसको असर हुन्छ है। जब पोन्ड लेकहरूमा के हुन्छ, फर्टिलाइजरहरू चाहिँ कन्टामिनेन्ट हुन्छ अथवा फर्टिलाइजर हामी मिसाइदिन्छौँ, यसले के गर्छ, एक्वेटिक प्लान्टहरूलाई को डेभलपमेन्टमा चाहिँ इम्ब्यालेन्स ल्याउँछ, त्यसले चाहिँ इकोसिस्टम चाहिँ बिगार्छ क्या है। त्यसपछि अर्को कुरा के हुन्छ भन्दाखेरि हार्मफुल केमिकलहरू डिफ्रेन्ट इन्डस्ट्रियलाइजको हार्मफुल केमिकलहरू राख्दाखेरि के गर्छ, यसले एक्वेटिक एनिमलहरूलाई चाहिँ लार्ज स्केलमा चाहिँ मारिदिन्छ है। अनि के हुन्छ, जब वाटर पोल्युटेड हुन्छ यसले के गर्छ, फैलाउँछ ब्याड अर्डरमा चाहिँ यसको चाहिँ जस्तै गन्धहरू आउने हुन्छ क्या है। जस्तै कि हामीले काठमाडौँको बागमती रिभर होइन, यस्तो खालको अब धेरै रिभरहरू छ नि अहिले एकदम पोल्युटेड छ होइन, त्यसले के हुन्छ त्यहाँको इन्भाइरोमेन्ट नै एकदम दुर्गन्धित बनाइरहेको हुन्छ है, त्यसको नेगेटिभ असरहरू हुन्छ है। अब इरिगेसनमा पोल्युटेड वाटरहरू युज गर्यो भने के हुन्छ, सोइलको क्वालिटी घट्छ होइन। अनि जुन मात्रामा चाहिँ हाम्रो त्यो भेजिटेबलहरू अथवा त्यो उब्जाउ क्रप्सहरू चाहिँ जुन मात्रामा उब्जाउ हुनुपर्ने हो त्यो उब्जाउ हुन सक्दैन होइन। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि नाइट्रेट साल्ट जब मिक्स्ड हुन्छ नि पानीमा, हो त्यसले के हुन्छ, चिल्ड्रेन्सको ग्रोथलाई चाहिँ स्टप गरिदिन्छ है, चिल्ड्रेनको ग्रोथ चाहिँ हुन सक्दैन। अर्को थर्ड पार्टको कुरा गरौँ हामी, सोइल पोल्युसनको कुरा गरौँ। सोइल पोल्युसन भनेको के हो भन्दाखेरि सोइलको चाहिँ क्वालिटी चाहिँ डिग्रेड हुँदै जानु, घट्दै जानु, कन्टामिनेन्ट हुँदै जानु है। त्यो चाहिँ कस्तो कारणले भन्दाखेरि ह्युमन मेड केमिकल्सहरूले है, त्यसलाई हामी के भन्छौँ, जिनोबायोटिक पनि भन्न सक्छौँ है। त्यसले चाहिँ सोइल पोल्युसन चाहिँ कज गर्छ है। The degradation of soil by being contaminant with xenobiotic chemicals is called soil pollution है। यो चाहिँ जेनरली केले हुन्छ, इन्डस्ट्रियल वेस्ट र एग्रिकल्चर वेस्टहरूले है, र इम्प्रपर डिस्पोजल अफ गार्बेजले पनि यो सोइल पोल्युसन हुने गर्छ है। अब सोइल पोल्युसन भएको ठाउँमा के हुन्छ, हामीले हाई एमाउन्टमा क्रप्सलाई पनि प्रोडक्टिभ बनाउन सक्दैनौँ। र हामी कुरा गरौँ अब यसको फेरि कजेसकै बारेमा कुरा गरौँ। कजेस के हो भन्दाखेरि by over use of insecticides and chemical fertilizer है। फर्स्ट भनेको केमिकल युज र ओभर युज गर्नु र इन्सेक्टिसाइड्सहरूको बढी प्रयोग गर्नु नै हो है। अर्को भनेको के हो, मिक्स गरिदिने नन बायोडिग्रेडेबल मेटेरियल हुन्छ नि, जस्तै कि प्लास्टिक, ग्लास, मेटालिक वेस्टहरू हुन्छ नि, हो यस्तोलाई चाहिँ मिसाइदिने, नकुहिने पदार्थलाई चाहिँ सोइलमा मिसाइदिनाले पनि यसको क्वालिटी घट्छ है। अर्को भनेको एक्सिडेन्टली के हुन्छ भन्दाखेरि ओइलहरू चाहिँ, त्यो ओइलहरू हुन्छ नि हो, जस्तै कि ओइल ट्याङ्करहरूबाट, ओइल स्टोरेजहरूबाट चाहिँ त्यो लिक हुनु क्या है, एक्सिडेन्टली हो त जानी जानी गरिँदैन हो, त्यस्तो हुँदाखेरि पनि सोइलको पोल्युसन चाहिँ हुन्छ। अर्को भनेको एसिड रेन हो है, डिफोरेस्ट्रेसन हो, अनि अर्को न्युक्लियर वेस्टहरू डिस्पोजल गरिदिनाले चाहिँ सोइल पोल्युसन आउँछ है। यस्तो धेरै धेरै कज रिजनहरू छ सोइल पोल्युसनको लागि है। अब अर्को रह्यो यसको इफेक्ट्सको बारेमा हामी थोरै कुरा गरौँ है। र यसको फर्स्ट इफेक्ट चाहिँ कसलाई पर्छ भन्दाखेरि माइक्रो अर्ग्यानिजमहरूलाई पर्छ है। यो सोइल पोल्युसनले चाहिँ, जस्तै कि अर्थवर्महरूलाई चाहिँ यसले के भन्छ, सोइल चाहिँ जब पोल्युटेड हुन्छ अर्थवर्महरू मर्छ, जुन चाहिँ एकदम एउटा युजफुल माइक्रोब्सहरू हो होइन प्लानेटको लागि, किनभने यसले चाहिँ अलिकति सोइलको फर्टिलिटीलाई चाहिँ अलिकति इन्क्रिज गर्थ्यो, त्यो के हुने भयो, डिक्रिज हुने भयो, फर्टिलिटी अफ सोइल चाहिँ घट्ने भयो है। अब यसको इफेक्ट अर्को के हुनसक्छ भन्दाखेरि टक्सिक डस्टहरू जब चाहिँ सोइलमा मिक्सिन्छ नि होइन, त्यसले चाहिँ डिफ्रेन्ट अब डिजिजेसहरू लाग्छ है जब यसको कन्ट्याक्टमा आउँछ है। डिफ्रेन्ट डिजिजेस सोइलकोबाट चाहिँ धेरै खालको रोगहरू निक्लिरहेको हुन्छ है। अब क्रप्सको क्वालिटी पनि के हुन्छ, यसले घटाउँदै जान्छ है। अनि युजफुल इन्सेक्ट्सहरू त घटाउने भइहाल्यो होइन। अनि जस्तै कि के हुन्छ अर्को भन्दाखेरि it spreads worms and eggs of some worms and can enter in our body by different method होइन। जस्तै कि डिफ्रेन्ट खालको जस्तै कि हार्मफुल इन्सेक्ट्सहरूले के गर्छ यस्तो ठाउँमा भन्दाखेरि त्यसमा अन्डा पारिदिने काम गर्छ सानो, त्यसलाई के भन्छ हामी वर्म्सहरू भन्छ क्या, वर्म्स अफ एन एग भन्छ। वर्म्सहरूको चाहिँ एज एन एगको फर्ममा चाहिँ यो बसेको हुन्छ होइन। त्यो चाहिँ अनि डिफ्रेन्ट मेथडबाट चाहिँ हाम्रो ह्युमन बडीहरूमा के हुने भयो, इन्टर हुने हो। इन्टर भएपछि के हुने भयो, मान्छेहरूलाई चाहिँ अब त्यसकोबाट पनि अब डिजिजेसहरू लाग्ने भयो है। अब यसको के हुन्छ, सोइल पोल्युसन हुने बित्तिकै एकदम नराम्रो खालको एउटा स्मेल आउँछ, एउटा ब्याड अर्डरको चाहिँ स्मेल चाहिँ त्यो इन्भाइरोमेन्टमा चाहिँ आउँछ है, त्यो एरियामा चाहिँ। अनि के हुन्छ यसले सँगसँगै के सोइल पोल्युसन हुने बित्तिकै के हुने भयो, यसले चाहिँ वाटर पोल्युसन हुन पनि यत्तिकै मद्दत गर्छ है। अब सोइल पोल्युसन हुने बित्तिकै के हो, त्यसबाट त्यो पोल्युटेड सोइलमा फलेको जस्तो कि प्लान्टहरू हुन्छ नि होइन, जस्तै कि प्लान्टहरूबाट हामीले के लिन्छौँ, हामीले फुड लिन्छौँ नि, त्यो फुड पनि त्यत्तिकै पोइजनस हुन जान्छ होइन, कन्टामिनेन्ट हुन जान्छ। हो, त्यसको चाहिँ इफेक्टहरू हो है सोइल पोल्युसनको। अब अर्को हामी फोर्थ पोल्युसनको कुरा गरौँ, साउन्ड पोल्युसनको कुरा गरौँ। साउन्ड पोल्युसन भनेको के हो है? साउन्ड पोल्युसन भनेको एउटा इन्भाइरोमेन्टमा नोइज एक्सेसिभ भएर चाहिँ प्रोपागेट भएर चाहिँ ह्युमनको हेल्थलाई चाहिँ हार्मफुल बनाउँछ भने चाहिँ हामी त्यसलाई साउन्ड पोल्युसन भनेर भन्न सक्छौँ है। यो साउन्ड पोल्युसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ ह्युमनले र एनिमलले चाहिँ निकालेले गर्दाखेरि चाहिँ इम्प्याक्ट पारेको एक्टिभिटिज हो है। जस्तै कि एक्सट्रिम लाउड नोइजले के गर्छ भन्दाखेरि हाम्रो ह्युमन हेल्थलाई चाहिँ असर गर्छ है, ब्यालेन्स गर्नको लागि चाहिँ एकदम असर गर्छ हो। त्यो ब्यालेन्स चाहिँ को चाहिँ यसको असर चाहिँ देखिन्छ साउन्ड पोल्युसनले। र अब यसको कजको बारेमा थोरै कुरा गरिहालौँ है। अब कजेस के रहेको छ भन्दाखेरि मेन कज भनेको चाहिँ रोड र एयर ट्रान्सपोर्टेसनहरूले गर्दाखेरि हो। जस्तै कि ट्रेन्स, बसेसहरू होइन, प्लेनहरूले। अब जस्तै कि भिडियोमा पनि तपाईँले बेला बेलामा है प्लेन आएको सुनिरहनुहुन्छ होइन, बाइकहरूले टिट पारेर सुनिरहनुहुन्छ। यो सबै भनेको चाहिँ साउन्ड पोल्युसन हो है। यसले चाहिँ हाम्रो ह्युमन हेल्थलाई चाहिँ असर गर्छ है। अर्को भनेको लन्चिङ रकेट, यसले त भयङ्करै निकाल्छ है। अब हाम्रो नेपालमा त अब हामीले त्यो चाहिँ लाइभ सुन्न त पाएको छैनौँ, त्यही पनि हामीले भिडियोजहरूबाट चाहिँ त्यसको साउन्डहरू चाहिँ फिल गर्न सक्छौँ है। अब क्राउडेड प्लेसहरूमा चाहिँ कलेक्टेड मान्छेहरूको चाहिँ लार्ज नम्बरमा रहनाले होइन, पब्लिक प्लेसेसहरूमा चाहिँ यो पनि कज हो साउन्ड पोल्युसनको होइन। जस्तै कि समिल्सहरू, इन्डस्ट्रिजहरू, जस्तै कि फर्निचर इन्डस्ट्रीहरू होइन, ग्रिल इन्डस्ट्रीहरूले को पनि साउन्ड पोल्युसनको एउटा कज हो होइन। एक्सप्लोजन अफ बम्सहरू पनि साउन्ड पोल्युसनकै कजहरू हो। थन्डरिङहरू होइन, ड्युरिङ लाइटिङको लाइट जस्तै कि बिजुली चम्किँदा आउँछ नि गड्याङ गुडुङ आवाज, यिनीहरू पनि साउन्ड पोल्युसनको कज हो है। अब अर्को भनेको चाहिँ हामीले जेनरली यङ गाइजहरूले गर्ने भनेको चाहिँ के भन्दाखेरि लाउड म्युजिकमा चाहिँ म्युजिकहरू बजाउने हो। त्यसले के हुन्छ ड्युरिङ कस्तो केसमा भन्दाखेरि सेरोमोनिज प्रोग्रामहरूमा होइन, लाउड स्पिचहरू दिने स्पिकरमा होइन, त्यसले के गर्छ मार्केटलाई नै नोइजी बनाउँछ, एरियालाई नै नोइजी बनाउँछ है। र यसको के इफेक्टहरू चाहिँ के रहेको छ है, यो त कजको कुरा गऱ्यौँ अहिलेसम्म त। अब इफेक्टहरू के रहेको छ भन्दाखेरि त यसले चाहिँ लिसनिङ क्यापेसिटी घटाउँछ होइन, अनि यतिसम्म घटाउँछ कि जस्तै कि डिफै बनाइदिन्छ क्या मान्छेहरूलाई होइन। जस्तै कि इयरफोनहरू युज गऱ्यो भने बढी मात्रामा के हुन्छ, त्यसले त कानै नसुन्ने बनाइदिन्छ है, त्यस्तो आउँछ। ब्लड प्रेसर मान्छेको बढाउँछ, स्ट्रेसहरू बढाउँछ होइन, हाइपर टेन्सनहरू ल्याउँछ, हो त्यस्तो हुन्छ। अनि अर्को के हुन्छ भन्दाखेरि विकनेस हुन्छ क्या, कन्सन्ट्रेसनको चाहिँ को पनि विकनेस चाहिँ यसले बनाउँछ होइन। तिनीहरूको एक्टिभिटिजमा काम गराइमा होइन, काम चाहिँ राम्रो ढङ्गले गर्न नसक्ने बनाइदिन्छ क्या हो, त्यस्तो विकनेस कन्सन्ट्रेसन चाहिँ एकदम कमजोर बनाइदिने भयो है। अब यसले चाहिँ के हुने भयो भन्दाखेरि रात्रि समयमा चाहिँ एकदम बढ गर्ने भयो है। हो यस्तो कुराहरू चाहिँ रह्यो, यो चाहिँ सबै इफेक्टको कुरा रह्यो होइन। अब हामी चाहिँ ग्रिन हाउस इफेक्ट र अरू फर्दर कुराहरू चाहिँ होइन अब हामी चाहिँ नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ होइन। त्यतिखेरसम्म चाहिँ अब तपाईँहरूले यो अहिलेसम्म बनेको भिडियोमा केही डाउट कन्फ्युजन छ भने प्लिज तल दिएको नम्बरमा कल गर्नुहोस् होइन। र साइन्सको कुनै पनि पोर्सनमा चाहिँ प्लिज अप्ठ्यारो छ, समस्या छ, कुनै पनि टपिकमा डाउट्सहरू छ भने चाहिँ प्लिज रिक्वेस्ट गर्नुहोस् होइन तल दिएको नम्बरमा होइन, अथवा तल कमेन्ट पनि गर्न सक्नुहुन्छ। हो हामी चाहिँ तपाईँहरूलाई त्यही अनुसारको भिडियो प्रोभाइड गर्नेछु है। ल गाइज अहिलेको लागि भने चाहिँ thank you, see you in the next video guys.